आदरणीय श्रोताहरू, एकादशीको उत्पत्तिका सम्बन्धमा एकछिन हामी चर्चा गरौँ। यो पद्म पुराणबाट उल्लेख गरिएको प्रसङ्ग हो। नारदजीले सोध्नुभएको प्रसङ्ग छ, महादेवले बताउनु भएको। महाद्वादशीको उत्तम व्रत के हुन्छ, त्यो व्रतबाट के फल प्राप्त हुन्छ, त्यो बताउनुहोस् भनेर सोध्नु भएको छ भने महादेव भन्नुहुन्छ, यो एकादशी महान पुण्य फल प्रदान गर्ने भएको छ। श्रेष्ठ मुनिहरूले पनि यसको अनुष्ठान गर्नुपर्दछ। विशेष विशेष नक्षत्रमा योग पर्दा यो तिथि जया, विजया, जयन्ती, पापनाशिनी आदि चार नामले प्रख्यात हुन्छ। यी सबै पापलाई नाश गर्ने भएको छ भने यो व्रतको लाई अवश्य पनि गर्नुपर्दछ। जसरी शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र छ भने त्यसलाई उत्तम मानिन्छ। त्यो व्रत गरेर मानिसले निश्चय नै पापबाट मुक्त हुन सक्दछ भने जब शुक्ल पक्षको द्वादशीको श्रवण नक्षत्रले युक्त उत्तम तिथि छ, विजया नामले विख्यात हुन्छ। यसमा गरिएको दान र ब्राह्मण भोजन हजारौं गुणा बढी फलदायी हुन्छ। हवन र उपवास त हजारौं गुणाभन्दा पनि बढी फल प्रदान गर्ने हुन्छ भने जब शुक्ल पक्षको द्वादशीका दिन रोहिणी नक्षत्र परेको छ भने त्यसलाई जयन्ती भनिन्छ भनेर यसरी बताउनुभयो। एकादशीको व्रत गरेर मानिस 1000 एकादशीको व्रतको फल प्राप्त गर्दछ। पुष्य नक्षत्रले युक्त पापनाशिनी एकादशी भनेर नक्षत्र परक प्रसङ्ग बताउनुभयो। र जुन बेला धर्मात्मा राजा युधिष्ठिरले पाँचौं अश्वमेध यज्ञको स्नान गरिसक्नु भएको थियो, त्यसबेला उहाँहरूले यदुवंश अवतंस भगवान कृष्णसँग यही प्रश्न गर्नुभएको थियो। युधिष्ठिरले भन्नुभएको थियो, हे प्रभु, नक्त व्रत तथा एकभुक्त व्रतको पुण्य फल के हो, मलाई बताउने कृपा गर्नुहोस् भनेर युधिष्ठिरले सोध्नुभयो। अब भगवानले के कसरी बताउनुहुन्छ त? भगवान भन्नुहुन्छ, हे कुन्ती नन्दन, हेमन्त ऋतुमा जब परम कल्याणमय मङ्सिर महिना आउँदछ त्यसबेला कृष्ण पक्षको द्वादशी तिथिको उपवास व्रत गर्नुपर्दछ। त्यसको विधि यसरी रहेको छ कि दृढतापूर्वक व्रतको पालना गर्ने भएका शुद्ध चित्त पुरुषले दशमीका दिन एक भुक्त बसोस्, अवश्य बसोस्, शौच सन्तोष आदि नियमलाई पालनापूर्वक नक्त व्रतको स्वरूपलाई बुझेर त्यस अनुसार एक पटक भोजन गरोस्। दिनको आठौं भागमा जब सूर्यको तेज मन्द हुँदै जान्छ त्यसलाई नक्त भनेर बुझ्नुपर्दछ। रात्रिमा भोजन गर्नु नक्त होइन। गृहस्थका लागि तारा देखिसकेपछि नक्त भोजको विधान छ। सन्यासीका लागि दिनको आठौं भागमा, किनभने त्यसका लागि रातमा भोजन निषेध गरिएको छ। दशमीको रात व्यतीत भइसकेपछि एकादशीका दिन बिहान व्रत गर्ने भएका पुरुषले व्रतको नियमलाई ग्रहण गरोस्। बिहानै उठेर मध्याह्नको पवित्रताका लागि स्नान गरोस्। कुवामा स्नान निम्न श्रेणी बताइएको छ। त्यसैगरी अब पोखरीमा स्नान मध्यम, त्यसैगरी चाहिँ उत्तम तथा नदीमा चाहिँ उत्तम मानिएको छ। जहाँ जलमा उभिएर जल जन्तुको पीडा हुन्छ त्यहाँ स्नान गर्दा पाप र पुण्य बराबर हुन्छ। यदि जललाई छानेर शुद्ध गरेर घरमा पनि स्नान गर्नु उत्तम मानिएको छ। यसकारण युधिष्ठिर घरमै त्यो विधिद्वारा स्नान गरोस्। स्नान गर्नुभन्दा पहिले मन्त्र पढेर शरीरमा माटो लगाउने विधान छ। अश्वक्रान्ति रथक्रान्ति विष्णुक्रान्ति वसुन्धरे मृतिके हरमे पापम यन्मया पूर्व सञ्चितम। हे वसुन्धरा, हजुरमाथि अश्व र रथ हिँड्दछन्। भगवान विष्णुले पनि वामन अवतार धारण गरेर हजुरलाई गोडाद्वारा नाप्नु भएको थियो। हे माटो, मैले पूर्वकालमा जुन पाप सञ्चित गरेको थिएँ त्यो सम्पूर्ण पापलाई नष्ट गरिदिनुहोस् भनेर यसरी एकचित्त दृढ सङ्कल्प भएर क्रोध र लोभलाई परित्याग गरोस्। अन्त्यज पाखण्डी मिथ्यावादी ब्राह्मण निन्दक अगम्यास्त्रीका साथ गमन गर्ने भएका अन्यान्य दुराचारी परधनहारी परस्त्रीगामी मानिससँग कुराकानी पनि नगरोस्। भगवानको पूजा गर्नका लागि नैवेद्य भोग लगाओस्। घरमा भक्तियुक्त मनले बत्ती बालेर राखोस्। त्यस्तै निद्रा र मैथुनलाई परित्याग गरोस्। धर्मशास्त्रबाट मनोरञ्जन गर्दै सम्पूर्ण दिन व्यतीत गरोस्। हे राजन, भक्तियुक्त भएर रात्रिमा जागरण बसोस्। ब्राह्मणलाई दक्षिणा दिएर प्रणाम गरेर त्यसबाट त्रुटि केही भएको भए क्षमा मागोस्। जसरी कृष्ण पक्षको एकादशी रहेको छ त्यसै गरी शुक्ल पक्षको पनि रहेको हुन्छ। यही विधिद्वारा व्रत गर्नुपर्दछ भनेर बताउनुभयो। भने अरू के रहेको छ त? भगवान कृष्णले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग हो। उचित के हो भन्दा शुक्ल होस् अथवा कृष्ण पक्षको एकादशी होस्, व्रत गर्ने व्यक्तिले भेद बुद्धि गर्नु हुँदैन। शङ्खोद्धार तीर्थमा स्नान गरेर भगवान गदाधरको दर्शन गर्दा जुन पुण्य प्राप्त हुन्छ, त्यसै गरी सङ्क्रान्तिको अवसरमा 4 लाखको दान दिएर जुन पुण्य प्राप्त हुन्छ, सबै एकादशीको व्रतको 16औं कला बराबर पनि छैन भने प्रवास क्षेत्रमा चन्द्रमा र सूर्यग्रहणको अवसरमा स्नान दानद्वारा जो पुण्य हुन्छ त्यो निश्चय नै एकादशीको उपवास गर्ने भएका मानिसका लागि प्राप्त हुन्छ भने केदार क्षेत्रमा जलपान गर्दा पुनर्जन्म हुँदैन। एकादशीको पनि यस्तै महत्त्व रहेको छ महात्म्य। यो पनि गर्भवासको निवारण गर्ने भएको छ। पृथ्वीमा अश्वमेध यज्ञको जुन फल प्राप्त हुन्छ त्योभन्दा 100 गुणा बढी फल एकादशी व्रत गर्दा प्राप्त हुन्छ व्रत गर्ने व्यक्तिलाई भने जसको घरमा तपस्वी एवं श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् त्यसको जुन फल प्राप्त हुन्छ त्यो एकादशीको व्रत गर्दा अवश्य प्राप्त हुन्छ। वेद वेदाङ्गमा पारङ्गत भएका विद्वान ब्राह्मणलाई हजारौं गोदान गर्दा जुन पुण्य हुन्छ त्योभन्दा 100 गुणा बढी पुण्य एकादशीको व्रत गर्दा प्राप्त हुन्छ। यसरी व्रतालुले त्यो पुण्य प्राप्त गर्दछ जुन देवताका लागि पनि ज्यादै दुर्लभ छ। रात्रिमा भोजन गरिसकेपछि गर्यो भने त्यसको आधा पुण्य प्राप्त हुन्छ। दिनमा एकपटक भोजन गर्दा शरीरधारीलाई नक्त भोजनको आधा फल प्राप्त हुन्छ। जीवले जबसम्म भगवान विष्णुको प्रिय दिवस एकादशीको उपवास गर्दैन त्यस बेलासम्म तीर्थदान र नियमको कुनै महत्त्व हुँदैन। अर्थात् नियमले आफ्नो महत्त्वलाई गर्जना गर्दछन्। यसकारण हे पाण्डव श्रेष्ठ, यो व्रतको अनुष्ठान गर्नुहोस्। यो गोपनीय उत्तम व्रत छ जुन प्रसङ्ग मैले तपाईलाई वर्णन गरेँ। हजारौं यज्ञको अनुष्ठानले गर्दा पनि एकादशीको व्रतको तुलना गर्न सकिँदैन भनेर भन्नुभएको प्रसङ्ग। युधिष्ठिरले सोध्नुभयो, एकादशीको तिथि कसरी उत्पन्न भयो, यसलाई किन पवित्र मानियो, देवतालाई किन प्रिय भयो भनेर सोध्नुभयो। भगवान भन्नुहुन्छ, कुन्ती नन्दन, प्राचीन समयको कुरो हो। सत्ययुगमा मूर नाम गरेको दानव बस्दथ्यो। ज्यादै अद्भुत थियो, अत्यन्त रौद्र, सम्पूर्ण देवताका लागि डरलाग्दो थियो। त्यो काल रूपधारी दुरात्मा महासुरले इन्द्रलाई पनि जितेको थियो। सम्पूर्ण देवता त्यसबाट परास्त भएर स्वर्गबाट निकालिएका थिए। शङ्कित र भयभीत भएर पृथ्वीमा विचरण गर्ने गर्दथे। ती देवताहरू एक दिन सबै देवता भगवान शङ्कर कहाँ गए। इन्द्रले भगवान शिवका अगाडि सारा कुरा सुनाए। इन्द्रले भने, हे महेश्वर, देवता स्वर्गलोकबाट भ्रष्ट भएर पृथ्वीमा विचरण गरिरहेका छन्। मानिसमा रहेर यिनको शोभा बढेको छैन, कुनै उपाय बताउनुहोस्। देवताले कसको सहयोग लिने भनेर सोध्नुभयो। भगवानले भन्नुभयो, देवराज, यहाँ जहाँ सबैको शरण दिने भएका, सबैको रक्षामा तत्पर हुनुभएका जगतका स्वामी भगवान गरुडध्वज रहनुभएको छ, त्यहीँ जाऊ तिमी, उहाँले नै तिमीहरूको रक्षा गरिदिनुहुनेछ भनेर भन्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, महादेवको कुरा सुनेर परम बुद्धिमान देवराज इन्द्र सम्पूर्ण देवताका साथ उहाँ गए, जहाँ भगवान गदाधर क्षीरसागरको जलमा सुतिरहनु भएको थियो। दर्शन गरेर इन्द्रले हात जोडेर स्तुति गरे। ओम नमो देव देवेश देव दानव वन्दित दैत्यारे पुण्डरीकाक्ष त्राहि नो मधुसूदन। शूरः सर्वे समायाता भयभीताश्च दानवात् शरणं त्वां जगन्नाथ त्राहि नो भक्तवत्सल। त्राहि नो देवदेवेश त्राहि त्राहि जनार्दन। त्राहि वै पुण्डरीकाक्ष दानवानां विनाशक। त्वत्समीपं गता सर्वे त्वामेव शरणं प्रभो। शरणागतदेवानां साहाय्यं कुरु वै प्रभो। त्वं पतिस्त्वं मतिर्देव त्वं कर्ता त्वं च कारणं। त्वं माता सर्वलोकानां त्वमेव जगतः पिता। भगवन् देवदेवेश शरणागतवत्सल शरणं तव चायाता भयभीताश्च देवताः। देवता निर्जितः सर्वा स्वर्गभ्रष्टा कृता विभो। अत्युग्रेण हि दैत्येन मूरनाम्ना महोजसा। यसरी हामीलाई बचाउनुहोस् हे देवेश्वर, हामीलाई बचाउनुहोस् भनेर यसरी स्तुति गरे। शरणागत वत्सल, हामी हजुरका शरणमा छौँ भनेर स्तुति गरिसकेपछि इन्द्रको कुरो सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवराज, यो दानव कस्तो छ, त्यसको रूप कस्तो छ, बल कसरी बलवान भयो र बस्ने स्थान कहाँ हो भनेर सोध्नुभयो। इन्द्रले भने, प्राचीन समयमा ब्रह्माजीको वंशमा तालजङ्ग नाम गरेको एउटा असुर उत्पन्न भएको थियो, जो ज्यादै डरलाग्दो थियो। उसको छोरो मूर दानवका नामले प्रख्यात भयो। त्यो पनि अत्यन्त उत्कट महापराक्रमी, देवताका लागि डरलाग्दो छ। चन्द्रावती नामले प्रसिद्ध एउटा नगरी छ, त्यही स्थानमा बनाएर उसले निवास स्थान बनाएको छ। त्यो दैत्यले सम्पूर्ण देवतालाई परास्त गरेर स्वर्गलोकबाट बाहिर देवतालाई पठाइदियो भने अर्कै इन्द्रलाई स्वर्गको सिंहासनमा बसाएको छ। अग्नि, चन्द्रमा, सूर्य, वायु, वरुण पनि अर्को खडा गरेको छ। म सत्य सत्य बताइरहेको छु। अब उसले सम्पूर्ण त्यस्तै त्यस्तै रचना गर्यो र देवताहरूलाई बस्ने स्थान दिएन, वञ्चित गरिदियो। इन्द्रको यो कुरा सुनेर भगवान ज्यादै क्रोधित हुनुभयो। देवताहरूलाई साथमा लिएर चन्द्रावतीपुरीमा जानुभयो। देवताहरूले देख्नुभयो दैत्यराज बारम्बार गर्जना गरिरहेको छ। त्यसबाट परास्त भएर सम्पूर्ण देवता दशै दिशामा भागेका छन्। अब त्यो दानव भगवान विष्णुलाई देखेर भन्दछ, उभ्य उभ्य त्यही उभ्य। यो सुनेर भगवान अत्यन्त क्रोधित हुनुभयो र भन्नुभयो, ए दुराचारी दानव, मेरो यो भुजालाई हेर त। यति भनेर विष्णुले आफ्नो दिव्य बाणद्वारा अगाडि आएको दुष्ट दानवलाई प्रहार गर्न आरम्भ गर्नुभयो। दानव डराएर भय विह्वल भयो। त्यसपछि विष्णुले दैत्य सेनामाथि चक्रको प्रहार गर्नुभयो। छिन्न भिन्न भएर सैकडौँ योद्धाहरू मृत्युका मुखमा गए भने यसपछि भगवान मधुसूदन बदरिकासम्म जानुभयो, जहाँ सीमावती नाम गरेको गुफा थियो, जो गुफा 12 योजन लामो थियो। पाण्डुनन्दन त्यस गुफामा एउटै ढोका थियो। भगवान विष्णु त्यसैमा सुतिरहनुभयो। दानव मुर भगवानलाई मार्नका लागि प्रयत्न गरिरहेको थियो, पछि लागिरहेको थियो। त्यहाँ पुगेर त्यसले पनि त्यही गुफामा प्रवेश गर्यो। भगवानलाई सुतेको देखेर बडा हर्षित भयो। सोच्यो, अब दानवलाई डराउने भएका देवता हुन्, निस्सन्देह यसलाई म मार्नेछु भनेर यसरी विचार गर्ने रहेको थियो। भगवान विष्णुको शरीरबाट एउटी कन्या प्रकट भइन्, जो ज्यादै रूपवती, सौभाग्यशालिनी, दिव्य अस्त्र शस्त्रले युक्त थिइन् त भगवानको तेजको अंशबाट उत्पन्न भएकी थिइन्, जसको बल र पराक्रम महान थियो। हेर युधिष्ठिर, दानवराज मुरले त्यो कन्यालाई देख्यो। कन्याले युद्धको विचार गरेर दानवका साथ युद्धका लागि याचना गर्नुभयो। युद्ध प्रारम्भ भयो। कन्या सबै प्रकारको युद्धकलामा निपुण हुनुहुन्थ्यो। मुर नाम गरेको असुर, उसले हुङ्कार मात्रले चाहिँ यसरी खरानीको थुप्रो भयो, अर्थात् दानव मारियो। मारिसकेपछि भगवान जाग्नुभयो। दानवलाई धरतीमा लडिरहेको देख्नुभयो र सोध्नुभयो, यो मेरो शत्रु अत्यन्त उग्र भयङ्कर थियो, कसले यसको वध गर्यो भन्दा कन्याले भन्नुभयो, हे स्वामी, म हजुरकै प्रसादबाट मैले यो महादैत्यलाई वध गरेँ। भनिसकेपछि हे कल्याणी, तिम्रो यो कर्म तिनै लोकमा मुनि देवताहरू सबै आनन्दित भएका छन् तिम्रो कर्मले। यसकारण तिम्रो मनमा जे जस्तो रुचि छ त्यही अनुसार मलाई भन, माग, म वरदान दिन्छु भन्नुभयो। देव दुर्लभ हुँदा पनि त्यो मेरा लागि केही हुँदैन, म तिमीलाई दिन्छु भनेर भन्नुभयो भने अब उनले के वर माग्दछिन् त? ती कन्या साक्षात एकादशी नै थिइन्। उनले भनिन्, प्रभु, यदि हजुर प्रसन्न हुनुहुन्छ भने हजुरको कृपाले म सबै तीर्थमा प्रधान, सम्पूर्ण विघ्नलाई नाश गर्ने भएकी सबै प्रकारको सिद्धि प्रदायक देवी बनौँ। जो व्यक्ति हजुरमा भक्तिभाव राख्दै मेरो दिनको उपवास गर्नेछन् ती सबैलाई सबै प्रकारको सिद्धि प्राप्त होस्। जो व्यक्ति उपवास नक्दै अथवा एकभुक्त बसेर मेरो व्रतको पालना गर्दछन् त्यस्तालाई हजुरले धन, धर्म र मोक्ष प्रदान गर्नुहोस् भनेर माग्नुभयो। विष्णुले भन्नुभयो, कल्याणी, तिमी जे चाहन्छौ त्यही हुनेछ, सबै पूर्ण हुनेछ। भगवान भन्नुहुन्छ, युधिष्ठिर, यसरी वर प्राप्त गरेर महाव्रता एकादशी ज्यादै प्रसन्न भइन्। दुईटै पक्षको एकादशी समान रूपले कल्याण प्रदायक छ। यसमा शुक्ल र कृष्णको भेद गर्नु हुँदैन। यदि उदयकालमा अलिकति मात्र एकादशी, बीचमा पुरै द्वादशी र अन्तिममा किञ्चित त्रयोदशी छ भने त्यसलाई त्रिस्पृशा एकादशी भनिन्छ। त्यो भगवानलाई ज्यादै नै प्रिय छ।
यदि एक स्पृशा एकादशीको उपवास गरियो भने 1000 एकादशी व्रतको फल प्राप्त हुन्छ र यसै गरी द्वादशीमा पारण गर्दा 1000 गुणा फल मानिएको छ, बढी हुन्छ। अष्टमी एकादशी, षष्ठी, तृतीया र चतुर्दशी आदि पूर्व तिथिबाट बित्दछन् भने त्यसमा व्रत गर्नु हुँदैन। परिवर्तिनी तिथिले युक्त हुँदा हुँदै पनि यसमा उपवासको विधान छ। पहिले दिन दिनमा र रातमा पनि एकादशी भयो भने अर्को दिन केवल बिहानको समय एक दण्ड एकादशी छ भने पहिलो तिथिलाई परित्याग गरेर अर्को दिनको द्वादशीयुक्त एकादशीकै दिन उपवास गर्नुपर्दछ। यो मैले विधि दुईटै पक्षको एकादशीका लागि बताएको हुँ। जो व्यक्तिले एकादशीमा उपवास बस्दछ भने त्यो वैकुण्ठ धाममा जहाँ साक्षात् भगवान गरुडध्वज विराजमान हुन्छ त्यहीँ जान्छ। मानव हर क्षण एकादशीको महात्म्यको पाठ गर्दछ, हजारौं गोदानको पुण्यको फल प्राप्त गर्दछ भने जो व्यक्ति दिन अथवा रातमा भक्तिपूर्वक यो एकादशीको महात्म्यलाई श्रवण गर्दछन् भने ब्रह्महत्या आदि पापबाट मुक्त हुन्छन् भनेर एकादशीको महात्म्य बताउनुभएको प्रसङ्ग हामीले पनि आज यहाँहरू समक्ष राख्यौँ। आजलाई यो प्रसङ्ग